नमस्ते र स्वागत छ। आज हामी पुस 27 देखि माघ 3 गतेसम्मको साप्ताहिक राशिफलमा गहिरिएर हेर्दैछौँ। यो हप्ता ग्रह नक्षत्रको चालले विभिन्न राशि भएका व्यक्तिहरूका लागि कस्ता सम्भावना र चुनौतीहरू ल्याउँदैछ, त्यसको हामी विस्तृत चर्चा गर्नेछौँ।
हो, यो साताको आकाशीय संकेतहरूलाई एउटा मार्गदर्शकको रूपमा हेर्न सकिन्छ। यी पूर्वानुमानहरूले हामीलाई सम्भावित ऊर्जा र परिस्थितिहरूबारे सचेत गराउँछन्। यसलाई आफ्नो विवेक प्रयोग गरेर कसरी सातालाई फलदायी बनाउन सकिन्छ भन्नेमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ।
एकदम सही। त्यसो भए अब ढिला नगरी सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो साताको सुरुवात निकै उत्साहजनक देखिन्छ है।
हो, प्रियजनहरूसँगको भेटघाट, भौतिक साधनको जोहो हुने संकेत छ। पेसा व्यवसायमा पनि फाइदा हुने देखिन्छ।
तर मंगलबारपछि केही परिवर्तन आउँछ कि?
हो, त्यहाँनिर अलि ध्यान दिनुपर्छ। आर्थिक अभावले गर्दा योजना बनाएका कामहरू रोकिन सक्ने सम्भावना देखिन्छ। आश्वासन दिनेहरूबाट पनि सजग रहनु पर्ला।
अनि सुख दुःखमा साथ दिने मानिसको कमी पनि महसुस हुन सक्छ। तर सप्ताहान्तमा फेरि सकारात्मक मोड आउनेछ। आशा मारिसकेको काम बन्दाले उत्साह बढ्छ अनि टाढिएका साथीभाइहरूसँगको सम्बन्धमा फेरि न्यानोपन छाउँछ।
नयाँ अवसरहरू पनि आउन सक्छन्।
हो, नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्।
ल, अब वृष राशिको कुरा गरौँ। सुरुमा अलि परिश्रम परे पनि नतिजा राम्रो आउने देख्छु म।
एकदम। प्रतिस्पर्धीहरूलाई पछि पार्दै अवसरहरू हात पार्न सकिनेछ। रोकिएका कामहरू बन्छन्, व्यापारमा वृद्धि हुन्छ, जसले गर्दा आर्थिक पक्ष बलियो हुन्छ। केही खर्च भए तापनि त्यो दिगो फाइदा हुने कामको सुरुवात हुन सक्छ। प्रेम र मित्रताको सम्बन्ध पनि प्रगाढ हुने समय छ।
तर सप्ताहान्तमा केही चुनौतीहरू छन् जस्तो लाग्यो।
हो, सप्ताहान्तमा स्वास्थ्यमा केही समस्या र त्यो घरेलु उल्झनले सताउन सक्छ। आफ्नो स्वतन्त्रतामा बाधा आएको महसुस हुन सक्छ र नियमित काममा पनि अवरोध आउन सक्छ।
अब मिथुन राशि। मिथुन राशिका लागि अध्ययन र प्रतिस्पर्धामा केही चुनौती देखिन्छ है।
हो, सहपाठीहरूसँग असमझदारी बढ्न सक्ने सम्भावना छ अनि पेट सम्बन्धी मौसमी समस्याले पनि काममा बाधा पुर्याउन सक्छ। तर मंगलबारपछि स्थितिमा सुधार आउनेछ। प्रतिस्पर्धीहरूले पनि मित्रवत व्यवहार गर्नेछन्।
भनेपछि मध्य सातादेखि अवस्था अनुकूल बन्ने भयो।
हो, केही दौडधुप गर्नु परे पनि शुभचिन्तकको सहयोगले कामहरू सम्पन्न हुनेछन्। पेसा व्यवसायमा राम्रो लाभ मिल्छ र प्रियजनसँग रमाइलो भेटघाटको साथै यात्राको अवसर पनि जुट्न सक्छ।
कर्कट राशिको कुरा गर्दा यो साता पारिवारिक समस्याहरूमा केन्द्रित हुनुपर्ने देखियो।
हो, वादविवादले मन खिन्न बनाउन सक्छ।
अनि शुभचिन्तकहरूको सुझावलाई नजरअन्दाज गर्दा दुःख पाइने देखिन्छ भनिएको छ।
अवसरवादीहरूले कमजोरीको फाइदा उठाउन सक्ने भएकाले सचेत रहनु पर्ला। पढाइमा पनि मन नलाग्न सक्छ।
सुरुवाती समय अलिक कठिन रहेछ, पछि केही सुधार हुन्छ।
अवश्य, साताको अन्त्यतिर स्थिति अनुकूल बन्दै जानेछ। रोकिएका कामहरू बन्छन्, नयाँ कामको थालनी गर्न सकिन्छ। प्रतिस्पर्धामा उत्रिएर आम्दानीको दिगो स्रोत बनाउन सकिने राम्रो योग छ।
सिंह राशिका लागि साताको सुरुवात त निकै अनुकूल र फलदायी छ नि है।
एकदम, हिम्मत गर्दा विशेष अवसर प्राप्त हुन सक्छ र अप्ठ्यारोमा पनि सहयोगीहरूको साथ मिल्नेछ।
साहसी काम गरेर नाम कमाउने अवसर पनि छ।
हो, तर बुधबार र बिहिबार भने निकै सजग रहनुपर्ने देखिन्छ।
कस्तो प्रकारको सजगता अपनाउनु पर्ला?
नजिकका साथीभाइ टाढिन सक्छन्। केही अप्रिय समाचार सुन्नुपर्ने हुन सक्छ जसले मनलाई दुखी बनाउन सक्छ। आँटेको काम बीचमै रोकिन सक्छ अनि पेटको गडबडीले स्वास्थ्य कमजोर बनाउन सक्ने हुँदा खानपानमा विशेष ध्यान दिनुपर्छ।
ल, अब कन्या राशितिर लागौं। कन्या राशिका लागि यो साता उतार चढावपूर्ण रहने देखिन्छ।
हो, सुरुमा आलोचकहरूको अवरोधले काम रोकिन सक्छ। स्वास्थ्य पनि कमजोर रहन सक्छ र अध्ययनमा समय दिन नसकिने अवस्था आउन सक्छ।
भनेपछि परिस्थिति प्रतिकूल हुने हुँदा वाद विवादबाट बच्नु नै राम्रो।
एकदम।
तर यहाँ पनि मध्य सातामा सुधारको संकेत छ हैन त?
हो, बुधबार र बिहिबार स्थिति अनुकूल बन्नेछ र सहयोगीहरूको साथ मिल्नेछ। कुनै दिगो कामको शुभारम्भ हुन सक्छ। पुरुषार्थ देखाएर लाभ उठाउने समय छ। तर सप्ताहान्तमा फेरि घराइसी काममा अल्मलिनु पर्ने र आफन्तको सहयोग नपाउँदा लक्ष्यमा पुग्न बाधा आउन सक्छ।
अब तुला राशि। तुला राशिका लागि पनि सातामा केही उतार चढाव आए पनि समग्रमा फलदायी नै रहने देखिन्छ।
हो, सुरुवात रमाइलो भेटघाट र आफन्तको सहयोगबाट हुनेछ। नयाँ वस्त्र, अलंकार जस्ता भौतिक साधनहरू जोड्ने समय छ।
तर सिंह राशिको जस्तै बुधबार र बिहिबार अलि होसियार हुनुपर्ने देखिन्छ। विवादास्पद काममा हात हाल्दा अवरोध आउन सक्छ।
भनेपछि पुराना समस्या सुल्झाएर मात्र अघि बढ्नु बुद्धिमानी हुने भयो।
हो, सप्ताहान्तमा भने स्थिति फेरि अनुकूल बन्नेछ। मेहनतले प्रतिष्ठा दिलाउनेछ र आर्थिक पक्ष पनि बलियो हुनेछ।
वृश्चिक राशिका लागि पनि साता उतार चढावमय नै देखिन्छ। सुरुवातमा खर्च बढ्ने,
आय स्रोत कमजोर हुँदा आर्थिक अभावले सताउन सक्छ। यात्रा र किनमेलमा अधिक खर्च हुन सक्छ। तर मंगलबार पछि स्थितिमा सुधार आउनेछ। स्रोत साधन जुट्नाले कुनै नयाँ काम सुरु गर्न सकिनेछ। साथीभाइसँग वादविवाद हुन सक्छ अनि पुरानो हिसाब किताब नमिल्दा आर्थिक कारोबारमा पनि समस्या आउन सक्ने देखिन्छ।
धनु राशिका लागि साता सामान्यतया फलदायी रहनेछ भनिएको छ।
हो, सुरुमा आय स्रोत बलियो हुनुका साथै राम्रो आम्दानी हात लाग्ने देखिन्छ। सानो प्रयत्नले पनि ठूलो फाइदा दिलाउन सक्छ।
अर्थ लाभले भौतिक साधन जुटाउन सहज हुने भयो।
एकदम। तर बुधबार र बिहिबार भने खर्चको मात्रा निकै बढ्न सक्छ।
खर्च बढ्दा ऋण कर्जाको स्थिति पनि आउन सक्छ।
लगानीका लागि धेरै रकम जुटाउनु पर्ने हुँदा ऋण बढ्न सक्छ। तर सप्ताहान्तमा स्थिति फेरि अनुकूल बन्नेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन् र विशिष्ट व्यक्तिहरूसँगको निकटताले फाइदा पुग्नेछ।
मकर राशि। मकर राशिका लागि यो साता निकै फलदायी देखिन्छ।
हो, प्रतिष्ठित काम गर्ने र आफ्नो अनुभवको आधारमा नयाँ अवसर प्राप्त गर्ने समय छ। सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ अनि परिश्रम अनुसार राम्रो फल प्राप्त हुनेछ। पेसा व्यवसायमा लाभ मिल्नेछ।
सम्बन्धको हिसाबले पनि साता राम्रो देखिन्छ।
हो, मित्रता र प्रेमको बन्धन बलियो हुनेछ। तर सप्ताहान्तमा भने खर्च बढ्ने र स्वास्थ्यमा केही समस्या देखिन सक्ने हुँदा सजग रहनु पर्ला।
कामको सिलसिलामा यात्रा पनि गर्नुपर्ने हुन सक्छ।
त्यो पनि छ।
अब कुम्भ राशिको कुरा गरौँ। साताको सुरुवात अलि चुनौतीपूर्ण देखिन्छ।
हो, स्वास्थ्य कमजोर रहने र खर्च बढ्ने सम्भावना छ अनि अरूले कमजोरीको फाइदा उठाउन सक्छन्।
साथीभाइ टाढिन सक्छन् र परिस्थिति अनुकूल नहुँदा काम बिग्रिने चिन्ताले सताउन सक्छ।
एकदम।
तर मंगलबार पछि यहाँ पनि सुधारको संकेत छ।
निश्चित रूपमा मंगलबारपछि स्थितिमा सुधार आउनेछ, स्रोत साधन जुट्नेछन् र आँटले काम लिन सकिनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ।
नाम, दाम र इनाम हात पार्ने समय छ।
हो, अनि दिगो आम्दानी हुने कामको सुरुवात पनि हुन सक्छ।
र अन्त्यमा मीन राशि। मीन राशिका लागि साताको अधिकांश समय चुनौतीपूर्ण रहने देखियो।
स्वास्थ्यमा समस्या, कामको बोझ थपिने अनि नियमित काममा बाधा पुग्ने देखिन्छ। अरूकै काममा धेरै समय खर्चिनु पर्दा आफ्नो काम पछि पर्न सक्छ। ईर्ष्या गर्नेहरू सक्रिय हुन सक्छन्।
बनिसकेको काम पनि बिग्राउन सक्ने सम्भावना छ।
हो, बनेको काम बिग्रिएर दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। तर सप्ताहान्तमा भने स्थिति अनुकूल बन्नेछ। रोकिएको कामले गति लिनेछ। भौतिक साधन जुट्नाले काम बन्नेछ र शुक्रबारदेखि नयाँ योजनामा अगाडि बढ्न सकिनेछ।
आजको यो विश्लेषणलाई हेर्दा धेरैजसो राशिहरूका लागि यो साता मिश्रित फलदायी देखिन्छ। साताको सुरु र अन्त्यमा फरक फरक ऊर्जाहरू सक्रिय हुने संकेत छ। विशेष गरी मंगलबार र बुधबारको समय धेरैका लागि परिवर्तनको बिन्दु बनेको छ।
हो, यसले के देखाउँछ भने यो साता निकै गतिशील रहनेछ। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने र सचेत रहने व्यक्तिले चुनौतीलाई पनि अवसरमा बदल्न सक्छ। हरेक दिन एकै नासको हुँदैन भन्ने कुरा यसले स्पष्ट पारेको छ।
यो विश्लेषण पक्कै पनि सबैका लागि उपयोगी हुनेछ। आजको लागि यति नै।
साताको पूर्वानुमानलाई ध्यानमा राख्दा जहाँ चुनौती र अवसर दुवैको संकेत छ, यस्तोमा आफ्नो सप्ताहलाई अझ राम्रो बनाउन कुन एउटा सानो सकारात्मक कुरामा ध्यान केन्द्रित गर्न सकिन्छ, यो प्रश्नमा विचार गर्नुभयो भने सायद साता अझ फलदायी हुन सक्छ।